मनकुमारसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। योभन्दा पहिला हाम्रो साहित्यभित्र म युट्युब च्यानलबाट प्रसारण भइरहेको कथा अहिले टेक्निकल प्रब्लमको कारणले हामीले नेपाली रियल स्टोरी अर्थात् समाजमा यथार्थ परख रहेर कलम चलाएर लेखिएको कथाहरू वाचन गर्ने जमर्को गरेका छौँ। आज पनि यार समक्ष एउटा पृथक नयाँ अनि नौलो समाजमा घटेका दिनदुखी गरिबहरूको निम्ति अनि परदेशिएका छोराहरूको निम्ति, जसले आमालाई गुमाउनु भएको छ ती महान छोराहरूको निम्ति अनि लोकसेवा आयोगमा फेल भएका साथीहरूको निम्ति कथा आफै लेखिएको छु, अधुरा सपनाहरू। यस कथा एकदम रोचक छ, पृथक छ, नौलो छ, सुनेर साथ दिनुहोस् है। कथा वास्तविक रहेको छ। अब अधुरा सपनाहरू कथा सुरु गरौँ। 2071 सालमा म प्लस टूको परीक्षामा फर्स्ट डिभिजनमा पास भएँ। पास भएको दिन बधाई दिनेहरूको ओहिरो लाग्यो। अब कतै खुसीका दिन आउला कि छोरा? आमाले हर्षका आँसु खसाउँदै भन्नुभयो। ए आमा, पिर नलिनु न, अब म आयोगको तयारी गर्छु, अझ राम्रो गरी पढ्छु अनि सरकारी जागिरी भएपछि त सुख भइहाल्छ नि। आमालाई आशावादी सुस्केराले मैले सान्त्वना दिने प्रयास गरेँ। औषधि खानुभयो त आमा? आश्चर्यको भावमा सोधिरहेको थिएँ। आमा टिबीको रोगी हुनुहुन्थ्यो। मेरो कान्छी बहिनी जन्मेको बेला आमाले खासै सुत्केरी स्याहार सुसार राम्रो गरी पाउनु भएन। अत्याधिक चिसोको मात्राले आमालाई रात दिन खोकीको व्यथाले चेप्न थाल्यो। गाउँघरका सबै धामी झाँक्री वैद्य आदि सबैले सकेसम्म कोसिस गर्यौँ, झारफुक गर्यौँ, तर आमाको खोकी झन्झन बढ्न थाल्यो। दिन रात हुँदै हरेकपल्ट खोकीले झन चेप्न थाल्यो। म भर्खरै पढ्दै थिएँ। मैले हस्पिटल लाने भनेर धेरै हदसम्म प्रयास गरेँ, तर सफल भएन। बाबा सधैँ मातेर आउनुहुन्थ्यो। आमालाई खोकी लागेको बेला कुकुर जस्तो नभुक भन्दै गाली गर्नुहुन्थ्यो। हामी छोराछोरी सबै डराउँथ्यौँ बाबुको बानी व्यवहार देखेर। एक दिन साँझ आमा मोर्चा पर्ने गरी थला पर्नुभयो। गाउँका बुद्धिजीवी आएर बाबालाई कराउनु भयो। अनि त हो बाबाले हस्पिटल लान मान्नुभएको। त्यस साँझ म एकदमै निराश भएको थिएँ। आमालाई धेरै हदसम्म माया गर्थे। सबैजना भएर आमालाई समात्यो। उज्जवल, यहाँ आइज नानी, कुण्ठित स्वरमा आमाले मलाई डाक्नुभयो। म बिस्तारै आमाको छेउमा गएँ अनि आमाको हात समातेँ। कस्तो उफ, आमाको हातको रेखाहरू सबै मेटिएछन्। तेरो बाबा त्यस्तै छ, मलाई केही भयो भने तेरो अनि यी तीनजना भाइ बहिनीको के हाल हुन्छ होला। मलाई रोगले भन्दा तिमीहरूको चिन्ताले साह्रै पिरोलेको छ। नानी, तैँले राम्रो गरी पढेस् अनि नाम जस्तै उज्जवल भई समाजलाई देखाइस् ल छोरा। यस्तो लाग्थ्यो यो आमाको अन्तिम वचन जस्तो। त्यही शङ्काले मलाई मेरो मन तन सबै एउटा त्यान्द्रोमा अडियो। आमा, तपाईँलाई केही पनि हुँदैन, केही हुन पनि दिन्न। जति जे गर्नुपर्छ म छु आमा, म छु। आमाको मनलाई मैले मलहम लगाउने कोसिस गरिरहेको थिएँ। हामीले त्यही साँझ आमालाई डोकामा बोकेर लगातार 6 घन्टाको हिँडाइपछि जिल्ला अस्पताल पुर्याएको थिएँ। आमाको सामान्य चेक जाँचपछि बल्ल इमर्जेन्सी वार्डमा राखियो। दिसा पिसाब खाकर सबै चेक गर्दै जानुभयो। सुरु सुरुमा त दम हो भन्नुभयो, तर केही समयपछि दमकै विशेषज्ञ डाक्टर आएर आमालाई टिबी छ, यो सेकेन्ड थर्ड स्टेजको टिबी हो, अब ढिला गर्नुभयो भने उहाँलाई झन् खतरा हुनसक्छ, त्यसैले बेलैमा उपचार गर्नु राम्रो हुन्छ भन्दै सम्झाउनु भयो। टिबीको औषधि कतिपय सरकारबाटै फ्री गरिदिएको रहेछ, तर कति औषधि आफै किन्नुपर्ने रहेछ। सोही दिनबाट आमा टिबीको शिकार हुनुभयो अनि म घर व्यवहारले सेकिँदै जान थालेँ। घरको जेठो छोरा भएर होला सबै व्यवहार मैले नै गर्न थालेँ। आमाले बाबालाई भन्दा बढी मलाई विश्वास गर्नुहुन्थ्यो। भाइ एकजना, बहिनीहरू दुईजना थिए। पढ्ने खर्च, घरमा चामल खान्ते पिन्ते सबै सबै आफै गर्नु पर्थ्यो। तर म कहिले निराश भएन। लाग्थ्यो जीवनमा अनुभवबाटै धेरै कुरा सिक्ने हो। जसले धेरै अनुभव गर्छ उसको शरीरलाई होइन व्यवहारलाई परिपक्व बनाउँछ अनि मजबुत भई निखारिन्छ। म एसएलसीको परीक्षामा पनि अब्बल साबित भएँ। मेरो ब्याचहरूमध्ये म लगायत रोशन, दिनेश, रूपा, भूमिका फर्स्ट डिभिजनमा पास भयौँ अनि लगातार मैले प्लस टूको परीक्षामा पनि फर्स्ट डिभिजन ल्याउन सफल भएँ। आमाका आशाका किरणहरूले यसै त्यसै मेरो चेहरामा अनुमोदित गरिरहनुहुन्थ्यो। जुन बेला मलाई लाग्थ्यो छोरा मेरो मात्र होस्, उसको बाउको होइन, अब मेरो छोराले प्रगति गर्दै जानेछ। प्रगति नगर्ने त म पनि चाहन्न थिएँ। प्रगति गर्नु छ, अघि बढ्नु छ। म यस्तै पोजिटिभ कुराहरू लिएर अघि बढ्थेँ, बढिरहेको छु। 73 सालतिर मैले शिक्षक सेवा आयोगको पहिलो परीक्षामा सामेल भएँ। परीक्षा केन्द्र विराटनगर सरस्वती मावि 9 थियो। 71 सालमै मैले शिक्षक लाइसेन्स लिइसकेको थिएँ। एक्सक्युज मी, 10 नम्बरको आन्सर बताइदिनुहोस् न प्लिज। मेरो कुममा हात राख्दै कोही बोलेको आवाज आयो। फनक्क मुन्टो बटारे। नसालो ती नयन, गुलाबी ओठ, सिलिक्क कपाल, चन्द्रमाझै लाग्ने उज्यालो त्यो मुहार। म हेरेको हेरै भएँ। ओ हेलो, हजुर पश्चिमबाट घुम्छ? एकै सासमा मैले आन्स बताइदिएँ। जीके पढ्न मलाई धेरै नै इच्छा लाग्थ्यो। त्यसमा पनि अरू विषयको भन्दा ग्रह, नक्षत्र, ताराहरू अर्थात् अन्तरिक्ष ज्ञानमा सबैभन्दा धेरै रुचि थियो। पृथ्वीमा सूर्य पश्चिमबाट उदाउँछ भनेर मैले कोडिङ गरेरै पढेको थिएँ। त्यही प्रश्न ठ्याक्कै 10 नम्बरमा आएछ। लगभग 45 मिनटको समयपछि परीक्षा समाप्ति भयो। मलाई किन किन उनीसँग परिचय गर्ने रहर यसै त्यसै लागेर आयो। OMR set दिने बित्तिकै सोही गरी फर्काए मुन्टो, तर उनी अघि नै निस्किसकेकी रहेछ। कस्तो धन्यवाद पनि दिन नसकेकी। मनमा उपद्रो भावना आयो। मनलाई खल्लो भयो। गेटमा निस्केर यताउति हेरे, कहीँ कतै दृश्य परेन। ओ हेलो, म यता छु। मेरो पछाडि ठिङ्ग उभिएर हाँसिरहेकी थिए। आहा, कति मिलेको जिउडाल, पिङ्क कलरको कुर्ता सलवारमा कति राम्री सजिएकी। हृदयमा लट्ठै परे, सबै कुरा भुलिदिएँ। हेरेको हेरै हुनुभयो त। आँखामै नबिजाउने मान्छे तिमी, अनि नहेरेर कसलाई हेरौँ त भन्नै आँटेको थिएँ। तपाईँले त एक्जाम राम्रो गर्नुभयो है, तपाईँको त नेम आउँछ होला। मेरो ध्यान भङ्ग गर्दै प्रश्नमाथि प्रश्न गरिन्। होइन, त्यति राम्रो भएन, अब रिजल्ट आएपछि मात्र थाहा हुन्छ। तपाईँको सिनाम कति हो? मेरो लास्टमा 422 हो, अनि तपाईँको? मेरो 424 हो। ए, त्यसैले त हामी अघि पछि भएछौँ है। अँ साँच्ची, तपाईँको नाम के हो? कस्तो सोध्नै बिर्सेछु। म उज्जवल। ओ नाइस नेम। अनि तपाईँको चाहिँ? मेरो सृष्टि। वाओ, कस्तो मान्छे जस्तै नाम रहेछ तपाईँको त, सृष्टिजी। फिस्सा हाँस्दै जिस्काएँ। अनि तपाईँ पनि त मान्छे जस्तै उज्जवल हुनुहुँदो रहेछ, कुरा पनि उज्जवल नै गर्नुहुँदो रहेछ क्या। दुवैजना खित्का छोडेर हाँस्न थाल्यो। निसङ्कोच, कोही केही नभए जसरी, बस मात्र उनी अनि म छौँ त्यस दुनियाँमा, त्यस भिडभाडमा। सबैले लाग्यो होला यिनीहरू पहिल्यै चिनजानका साथी रहेछ, कस्तो खुसी भएका छन्, पक्कै यिनीहरूको त एक्जाम राम्रो भयो होला, त्यसैले त दिल खोलेर हाँस्दैछन्। ला, ढिलो भयो, अब छुट्नुपर्छ है उज्जवलजी। एकैछिन मौन त छायो। अघिको सुनसान भएको भिडभाड फेरि हल्लामा परिणत भए। गाडी अटोका टाटाटुटो आवाज आयो। मैले त्यस भिडभाडको कुरूपतालाई चिर्दै भने, सृष्टिजी, तपाईँको आइडी के छ? के को ID? Facebook, Insta, TikTok, Viber? Joke गर्दै भने। यीमध्ये कुनमा बढी एक्टिभ हुनुहुन्छ त्यही आइडी दिनुहोस् न। मैले पनि जोक गर्दै प्रत्युत्तर फर्काएँ। फेसबुकमा जोडिनुहोस् न, मेरो नेम सृष्टि नै राखेकी छु। ओके, मेरो उज्जवल शिवकोटी छ है। उसलाई चिन्न सहज होस् भनेर मेरो पनि आइडी बताइदिएँ।
हाम्रो औपचारिकता त्यही टुङ्गियो। म आफ्नो गतिमा हिँडेँ, ऊ आफ्नो गतिमा हिँडे। समय आफ्नै गतिमा हिँड्यो। त्यत्रो जात्रा जस्तो रहेको परीक्षा केन्द्र एक एक गर्दै शून्यतामा बिलायो। त्यो रात म धरान आएर बसेँ। ऊ कहाँ बसी थाहा भएन। फेसबुक खोलेर उसको नाम टाइप गरेँ अनि सर्च गरेँ। सुरुमै उसको नाम आयो। रिक्वेस्ट पठाएँ। बायोमा लेखिएको थियो, love you mom and dad. बेलुकी 8 बजिसकेको थियो। फोनमा नोटिफिकेसन आयो, रिक्वेस्ट एक्सेप्ट गरेछ। अनि कुरा सुरु हुन थाल्यो। हाई, हेलो, कतिखेर पुग्नुभयो, के गर्दै हुनुहुन्छ, कहाँ बस्नुभयो, खाना खानुभयो या छैन आदि सबै दैनिक प्रयोग गर्ने साधारण शब्दहरू भइरह्यो। उसको घर पाँच रहेछ, मेरो ताप्लेजुङ। हाम्रो जिल्लाको सिमाना एउटै थिएन, तर कता कता ऊ आफ्नै लाग्न थालिसकेको थियो। अहिलेसम्म म माया प्रेममा कहिले डगमगाएको थिएन। एक आफ्नो घरको दयनीय आर्थिक अवस्थाले, अर्को आमाको बिरामीपनले अनि भविष्यको चिन्ताले। मैले कसैले मन पराइन, न त मलाई कसैले मन पराए। म यसै आफ्नो घर परिवारको व्यवहारले चिन्तित हुन्थेँ। पहिला आफ्नो भविष्यको निम्ति केही गर, बाउ जस्तो हुन नपरोस् भन्दै आमाले गाली गर्नुहुन्थ्यो। घरमा बिहान बेलुकी धेरै कुराको अभाव हुन्थ्यो। जीवन अभावमै गुज्रिएको थियो। अभावमय जिन्दगी सम्झेर आफूलाई दिगदार लाग्थ्यो। मनमा धेरै कुराहरू खेलिरहे, खेल्न दिए। लाग्छ मनका कुराहरूलाई खुब रमाइलो लागिरहेछ, मेरो शरीरलाई अशान्ति दिएर। हाई, गुड मर्निङ, उठ्नुभयो? निन्द्रामै उसको पहिलो एसएमएस आयो। एउटा आँखा चिम्सो पार्दै एसएमएस हेरेँ अनि रिप्लाई दिएँ। 6 बजेको टिकट थियो घर आउनलाई, तर 5:30 भइसकेको थियो। हत्तनपत्त उठेर सबै चाजो पाजो मिलाएर गाडीमा बसेँ। धन्यवाद छ है सृष्टिजी। के को धन्यवाद नि फेरि? मलाई समयमै बिउजाएर गाडी नछुटाइदिएकोमा। हो रियल्ली, it's okay, हाँसेको स्टिकर पठाए। शुभ यात्रा उज्जवलजी। तपाईँलाई पनि शुभ यात्रा छ है सृष्टिजी। आँखामा दुईवटा लभ स्टिकर भएको इमोजी पठाएँ। साउनमा हाम्रो पहिलो पत्रको रिजल्ट आयो। सबैभन्दा पहिला मैले उसको सिनम हेरेँ अनि मेरो हेरेँ। दुवैजनाको सिनम प्रष्टै देखियो। खुसीले गदगद भयो। खुसीका प्रत्येक क्षणहरू मैले उनीसँग साटेँ। आमा, मेरो नाम आयो। अब दोस्रो पत्रको परीक्षा एक महिनापछि छ। म भर्खरै छोडिएको बाछो जस्तो तङ्ग्रिँदै आमाको छेउ पुगेँ। अझै दोस्रो पत्रको परीक्षा? एकैछिन मौनता छायो। थाहा छ आमासँग ट्युसन पढ्ने पैसा उहाँको थैलीमा छैन। खेतला गएर कमाएर दिन सक्दिनथे। अझै धेरै प्रतिस्पर्धाको जमाना छ। छोराले सामना गर्न सक्छ कि सक्दैन भन्ने भय, डर, त्रास प्रस्तै हुने गरी मैले आमाको मुहारमा पढिरहेको थिएँ। म घरमै बसेर तयारी गर्छु, चिन्ता लिनु पर्दैन। यो दिन दुखीको पनि त कसो दिन नहोला र आमा? फिस्सा हाँस्दै जवाफ दिएँ। लाग्छ नि म पनि नाम चलेको ट्युसन सेन्टर गएर पढौँ, एकैचोटि पास हौँ अनि स्थायी भई आमाको दैनिकी सहारा बनाऊ, आमाका लागि औषधि उपचारको खर्च झो गरौँ। तर कहाँ जीवन भने जस्तो सहज र सरल हुँदो रहेछ र। यहाँ प्रत्येक पल मरेर बाँच्नु छ, त्यही बाँचेको जीवनलाई यथार्थको अनुभूति गराउनु छ। त्यही अनुभूतिभित्र म रुमालिएको छु। दुःखका दिनहरू पखाल्न म मैदानमा उत्रेको छु। सफल होस् या नहोस्, तर म अवश्य मैदानमा उत्रिनुपर्छ। अनि के तपाईँ ट्युसन पढ्न जानुहुन्न? घरमा आमा बिरामी हुनुहुन्छ, सायद म जान्न होला। तिमी जान्छौ? उसलाई मैले तपाईँबाट तिमी बनाएको लगभग रिजल्ट आएको दिन यता 2 हप्ता मात्र भएको छ। यो 2 हप्तामा सृष्टि मेरी जीवनसङ्गिनी बन्न तयार भएकी थिए। मलाई पनि रिजल्टमा पास भएपछि मात्र प्रेम प्रस्ताव राख्ने साहस मिलेको थियो।
उनीले पनि मेरो प्रेम प्रस्ताव सहजै स्वीकारेकी थिए। र त हामी मबाट हामी भएको, तपाईँबाट तिमी भएको। खुसीका रङहरूले मन सधैँ फुङ्ग उडिरहन्थ्यो। आकाश छुनलाई हो कि तारा टिप्न हो, तर साँच्चीकै सृष्टि मेरी जुन ताराभन्दा कम थिएन। उज्यालो पूर्णिमाको रात झैँ शान्त, निर्जल, स्वच्छ, सफा मन भएकी प्यारी मान्छे लाग्थ्यो। हेर सृष्टि, म तिम्रो लागि जुन तारा केही टिपिल्याउन सक्दिनँ, बरु तिमीलाई केही कुराको खाँचो हुन दिन्न। एक रातको कुराकानी यसरी लम्बिएको थियो, मानौ त्यो रात हाम्रै लागि बनेको होस्, माया प्रेमका नौलो कथा कहानी कथियोस्। मलाई हजुरको साथ भए पुग्छ। हामी हाम्रो जीवनका कथा आफै कोर्नेछौँ। बस मलाई साथ दिनु, म हजुरलाई साथ दिनेछु। मेरो दुःखका भोगाईलाई थकाइदिने चौतारी बनेर आएकी थिए सृष्टि। म हरपल उसैकै यादहरूमा रुमालिन थालेको थिएँ। बिहान 4 बजे उठ्थे अनि आँखा मिच्दै म परीक्षाको तयारी गर्थेँ। किताबका पानाहरू पल्टाउँथे। हर पानामा उसको तस्बिर आँखैनिर आएझै लाग्थ्यो। उसले पनि आफ्नो परीक्षा सफल पार्न ट्युसन पढ्दै थिए। आज के के पढाइ भयो, कसरी पढ्ने, परीक्षामा के कसरी लेखन सिप राम्रो बनाउने आदि कुराहरू भइरहन्थ्यो। मलाई पनि पढ्न सहज भइरहेको थियो। परीक्षाले हामीलाई फेरि एउटै केन्द्रमा भेट्ने वातावरण जुराइदियो। हामी एकदमै खुसी भयौँ। परीक्षा सकाएर हामी भेटेर सँगै कुराकानी गर्ने सम्म कुरा भयो। पहिला परीक्षालाई फोकस गऱ्यौँ। परीक्षा सकियो। सबै प्रश्नको सोलुसन गरेर म बाहिरिएँ। केही समयपछि उनी आइन्। सबै राम्रो भयो भन्ने सङ्केत जनाए। हाम्रो प्रेमको झ्याङ झाँगिँदै थियो, मलिलो हुँदै गयो। फिल्ममा जस्तो कुनै माया प्रेममा भट्काउने भिलन कहिले आएन, आउँदै आएन। माया प्रेममा यस्तो मिठासपन पनि हुँदो रहेछ भन्ने मलाई थाहा थिएन। ऊ बिना बाँच्न नसक्ने प्रेम नामक रोगले मलाई जडा गाडिसकेको रहेछ। म पत्र पत्र भई सोच्थेँ, उसको आँखाका चेप चेपमा डुब्न चाहन्थे, उसको कोमलताभित्र हराउन चाहन्थे, ऊभित्र हराइरहँ जस्तो लागिरहन्थ्यो। अनि सोच्थे, ऊ छ र त जीवन छ, जीवन छ र त उनी छ। मङ्सिरको दोस्रो हप्ता म बेलुकीको खाना खाएर ओछ्यानतर्फ पाइला चाल्दै थिएँ। एक्कासी फोनको घन्टी बज्यो। सृष्टिको फोन कल रहेछ, अरू कसको हुन्थ्यो र? हेलो हेलो, अनि के रिजल्ट आयो त, तपाईँको के भयो? जिज्ञासु भावमा मलाई आग्रह गरिरहेकी थिए। हो र? आश्चर्य भावमा मैले जवाफ दिएँ। आयो, हेर्नुहोस् त, मैले म्यासेन्जरमा रिजल्टको पेज पठाएकी छु, अनि झट्ट कल गर्नु है। यति भन्दै फोन राखेँ। पेज ओपन गरेँ। सबैभन्दा पहिला उसको नाम हेरेँ। महिला, खुला, आज तीनवटै समावेशी श्रेणीमा मैले उसको नाम भेटेँ, तर मेरो भेटिनँ। मनको ढुकढुकी झन्झन बढ्न थाल्यो। सास रोकिएला जस्तो भएर आयो। फेरि दोस्रो पटक गहिरिएर निहाले। अह, मेरो नाम कहीँ कतै थिएन, भेटिएन, भेट्दै भेटिएन। मलाई अचम्म लागेर आयो। प्रश्नको सोलुसन त मैले हुबहु ठ्याक्कै गरेको थिएँ, जे मागेको थियो प्रश्नले त्यहीँ लेखेको थिएँ, तर नाम भने आएन, आउँदै आएन। न्यास्रो भएर आयो। मनमा खिन्नता बढेर आयो। एक छेउको मन अर्को छेउसम्म जोडिएर गए। सपना सबै चकनाचुर भए। सरकारी जागिरे भएर आमाको उपचार खर्च जेनतेन गराउला भन्ने इच्छा चाहना अधुरै भएर आयो। मेरो छोरा सरकारी जागिरे भए। धाक फुल्याएर अरूलाई सुनाउने मेरो आमाको सपना अधुरै रह्यो। उज्जवल, के भयो? म्यासेजको नोटिफिकेसन आयो। मेरो त नामै आएनछ, तिम्रो आएछ, लु बधाई छ। ठिकै छ, के भएर आएन है? अर्कोचोटि प्रयास गर्नुपर्छ। उसको यति सहजैको जवाफमा यस्तो लुकिएको थियो कि मलाई जागिरको आवश्यकता छैन, मेरो घरमा सम्पन्न परिवार छ।
मेरो गरुङ्गो भारी मनलाई यत्तिकै शब्दहरूले टार्न खोजिरहेकी थिए। मलाई भने झनक्कै रिस उठेर आयो र कल गरेँ। तिम्रो आयो भन्दैमा मेरो भावनाले यति सहजै लिइदिने कस्तो कुरूप त मान्छे रहेछौ। कमसेकम मलाई सान्त्वना त दिन सक्थ्यौ नि। यति शब्दको बदलामा उसले फोन काटे, मलाई जवाफ दिएन। मनमा एकैछिन मौनता छायो। निधारमा चेटचेट पसिना आयो। यस्तो चिसो समयमा पनि कस्तो खलखले पसिना आएको। नजिकै भएको तौलियाले निधार पुछे। अब मलाई पश्चाताप भएर आयो। नगर्नुपर्ने गाली गरेको सम्झेर आयो। त्यस रात म छटपटीमै टोलाइरहेँ। न सृष्टिको कल आयो, न त एसएमएस नै आयो। सरी भन्न मैले धेरै हदसम्म प्रयास गरेँ, तर कुनै रेस्पोन्स आएन। अजीब छ यार जिन्दगी पनि। खुसी हुँदा सबै मान्छे आफ्नो हुने अनि दुखी हुँदा कोही आफ्नो नहुने। बिहानीको समय थियो। चिसो बताससँगै पूर्वबाट बटारिँदै हावाका झोक्काहरू बेला बेला मेरो कोठाको तापक्रम भङ्ग गर्न आइपुग्थ्यो। दाजु, आमालाई साह्रो भयो। आत्तिएको भावमा बहिनीको आवाज कानसम्म ठोकियो। म जुरुक्कै उठेँ अनि आमा भएको खाटनेर पुगेँ। 4 दिन भएछ औषधि सकिएको। आमाले त्यस 4 दिनसम्म कुनै औषधि खानु भएनछ। मनमा डर भयले डेरा जमाउन थाल्यो। आमालाई समात्न मात्र सक्यौँ, केही गर्न सकेनौँ। अन्ततः आमाले हामीलाई टुहुरो बनाएर सदाका निम्ति परलोक जानुभयो। एउटा खुसी रित्याएर जानुभयो। आमा हुँदा स्वर्ग लाग्ने घर नरक जस्तै बनाएर जानुभयो। सबैमा कोहलता रुवाबासी चल्यो। सबैले आआफ्नै तरिकाले आमा आमा भन्दै रुँदै करायौँ। तर आत्मा बिनाको शरीर कहाँको बोल्न सक्थ्यो र? कति पटक बोलायो, बोल्दै बोल्नु भएन आमा। सदाका निम्ति बोलेन। मेरो छोरा सरकारी जागिरी भयो भन्ने वाक्य सदाका लागि समाप्ति भयो। छोराले औषधि उपचार गर्छ अनि अलिक बाँच्छु भन्ने जीवन त यत्तिकै चुहियो तुहियो, सदाका लागि सकियो। मेरो ठुलै दशा परेछ क्यारे। जुन दिन सृष्टि अनि जन्म दिने आमाले एकै दिन छोडेर जानुभयो। आमाले त सदाका निम्ति आँखा बन्द गर्नुभयो, तर सृष्टिले भने आँखा खुलेरै मेरो दिनचर्या निहाल्दै थियो। भनिन्छ, ओह्राली लागेको बाछालाई मृगले नि लखेट्छ। हो, यस्तै ओह्राली लागेको बाछा जस्तो भयो जिन्दगी। न त आमाको साथ पाउन सके, न त माया गर्ने प्यारी मान्छेले बुझ्यो मलाई। दुःख पर्दा सबै टाढिने स्वार्थी दुनियाँ यहीँ रहेछ। मेरो सपनाका धर्काहरू दुजा दुजा भई च्यातिएका थिए। आमाको अन्तिम विदाईपछि मलाई कहिल्यै चैनसँग सुत्न दिएन। घरि आमाका सुस्केरा बतासले त कहिले सृष्टिसँग बिताएका ती अनगन्ती यादहरूले मलाई पिरोलिरह्यो, सताइरह्यो। एकनास बेसुर बेमौसमै यादहरूको बाछिटाले मलाई पोलिरह्यो। सरकारी जागिरी हुन दिन दुखी गरिबका निम्ति होइन रहेछ, यो त पैसा पावर आदि भएको मान्छेको लागि पो रहेछ जस्तो घमण्डी ममा दिन प्रतिदिन चढ्न थाल्यो। घरको दयनीय आर्थिक अवस्था, बाबाको ल्याङल्याङ कचकच, भाइ बहिनीको भविष्यको चिन्ताले मलाई छटपटी हुन थाल्यो। यही छटपटीले मलाई सुत्न दिएन। आमाको बिरामी अवस्थामा केही गर्न नसके पनि आउने दिनमा मेरी आमा जस्तै कोही परिवारमा छटपटिएर मर्न विवश नहोस् भनेर आज म विदेशिन बाध्य भएँ र विदेशिएको छु अहिले।